लसो कुजाम्पो सबैजनालाई नमस्ते है त। म अशोक राई तपाईहरुको सामु फेरि छोटो भिडियो लिएर आइसकेको छु र भिडियो चाहिँ के हो भनेर तपाईहरुलाई थाहा भइसकेको जस्तो छ, किनभने मेरो ब्याकग्राउन्डमा तपाईहरुलाई देखाइरहेको छु र यस्तो घटनाहरू भएको छ है त थिम्पूमा चाहिँ अहिले र होल भुटान कस्तो भएको छ है त। तर पनि तपाईहरुलाई थाहा भइसकेको होला, किनभने अहिले इन्टरनेटको सिस्टम, इन्टरनेटको समयले गर्दाखेरि सबै फेसबुकतिर देखाइहाल्छ है त। त्यो कारणले गर्दाखेरि तपाईहरु सबैलाई थाहा भइसक्यो होला के के कस्तो कस्तो घटना भयो र तपाईहरुलाई यदि थिम्पूको अलिकति अपडेटहरू थाहा भएको छैन भने चाहिँ अहिले चाहिँ हालैमा चाहिँ पानी चाहिँ रहेको छ, तर पनि एकदमै कुहिरो लागिरहेछ है त। र जुन चाहिँ अहिले यहाँनिर हाम्रो काजाठोम अहिले चाहिँ जुन चाहिँ यो छुबाचु काजाठोममा चाहिँ लुगा दोकानहरू आएको थियो है त। त्यो लुगा दोकानमा चाहिँ माथिको त्यो पानी खोल्चा चाहिँ ब्लक भएर चाहिँ सबै यता आएको र भिडियोहरू बनाएको छु अलिअलि है त। र त्यही मार्फत भिडियो बनाउँदा बनाउँदै मैले त्यहाँ माथि उँभो जाँदाखेरि त्यो ताराना फाउन्डेसन सेन्टरको छेउमा सेन्टरमा जति पनि हुने फ्लावरहरू सबै बिगारेको छ, जुन चाहिँ मैले यहाँ भिडियोहरू पनि लगाएको छु। अनि अब भिडियो लाउनुको हुन्छ कि हुँदैन त्यो चाहिँ मलाई थाहा भएन, तर पनि अब तपाईँहरूलाई अपडेट कस्तो कस्तो छ भनेर अलिकति तपाईँहरूलाई है त त्यो भन्दै अन्त हामीले त्यहाँमाथि गएर अलिअलि सपोर्ट त गऱ्यो। त्यहाँनिर अब ठोम्देको काजाठोमको त्यो हुँदो रहेछ काम गर्नेहरू, उनीहरूसँग अलिकति मैले पनि सपोर्टहरू गरेर कामहरू गरेँ है त। र त्यहाँनिर जुन चाहिँ त्यो ब्रिज टाइपमा बनाएको हुन्छ नि, त्यो चाहिँ मुनिबाट चाहिँ जाने चाहिँ ब्लक भएछ गाइस। त्यो अन्त त्यो ब्लक हुँदाखेरि चाहिँ पानी चाहिँ सबै ओभरफ्लो भएर चाहिँ र यता त्यो जुन चाहिँ तारायानाको त्यो फ्लावरहरू छ नि, तपाईँ थाहा होला यदि थिम्पू आएर तारायाना सेन्टर र त्यो गोल्डन, अस्ति मैले तपाईँहरूलाई ब्लगमा देखाइहालेँ गोल्डन फिसहरू यस्तातिर घुमेकै होला है। र त्यो त्यहाँनिर चाहिँ एकदमै फ्लावर गार्डनहरू थियो नि त, फ्लावर गार्डन भन्दा पनि फ्लावर पट फ्लावरकै उयो हो नि त, त्यहाँ चाहिँ अब एउटा गार्डन जस्तो थियो है त, पार्क I mean park थियो है। र त्यो पार्कमा जति पनि त्यो फ्लावर भएको चाहिँ ड्यामेज भइसकेको छ सबै त्यहाँनिर। फुल चाहिँ छैन गाइस, र गमलामा त्यो फ्लावर रबरको पट मात्रै छ र सबै मैले भिडियोमा लगाएको छु है त। म त्यहाँ अलिकति खासमा मेरो नाइट ड्युटी आज थियो है त, र नाइट ड्युटी सकेर म बिहान गएर चाहिँ अब कस्तो भयो हो त्यहाँनिर खोलाहरू यस्तो हेर्नु जाँदाखेरि त्यस्तो घटनाहरू देखेँ। अन्त तपाईँहरूलाई अपडेट हुन्छ भनेर अलिकति भिडियो बनाएको छु है त। र सबैजनाले हेरिदिनु होला है त। र तपाईँहरू जहाँ जहाँ छ सबैजना सेफ, एकदम सेफसँगले बस्नुहोस् है त। कसलाई के थाहा अहिले के हुन्छ, त्यस्तै हो सडनमा है त। हिजो त्यो घाम लागिरहेको थियो अस्तितिर होइन, र एकैतालमा राति पानी परेर त्यस्तो घटना भयो। र सबैजनालाई आफ्नो आफ्नो ख्याल राख्नु भन्दै है त। म जति पनि तपाईँहरूलाई अपडेट भएको छैन भने म तपाईँहरूलाई अलिअलि भिडियोहरू क्लिपहरू राख्छु है त, र यस्तो यस्तो भयो भनेर। तर तपाईँहरूलाई जति पनि सबैजनालाई थाहा भइसकेको जस्तै हो, किनभने अहिले इन्टरनेटको थ्रु सबैलाई इन्फर्मेसनहरू त अहिले अलिकति के घटना भयो अहिले नै पाइहाल्छ नि त। त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई इन्फर्मेसनहरू दिइबस्नु पनि पर्दैन जस्तो लाग्छ। तर पनि है भिडियो मार्फत तपाईँहरूलाई अलिअलि अलिअलि क्लिप तपाईँहरूलाई राखिदिएको छु है, भिडियोमा गएर हेरिदिनुहोस् है त। ल त्यो भन्दै भिडियो हेर्नुहोस् है त। ल गाइस यहाँनिर हेर्नुहोस् है त, यल्लामा गाइस पानी चाहिँ एकदम जताततै यहाँनिर, र यहाँबाट अब ड्रेनमा लाग्यो यहाँनिर चाहिँ गाइस, यहाँनिर आमामामामा नि पस्दैन होला।
छैन रहेछ, हेरेँ मैले पसेको
ए टाढो हो नि त अलिक नि, तर पानी बढ्यो भने त पस्छ।
भन्ने चान्स उताबाट आउँदैछ नि यो पानी।
एकदम बिजोग गाई यहाँनिर काजाछोमको दोकानमा पानी एकदम पसेर
फोन चाहिँ चार्जमा लगाइराख्नु नि त्यो। फोन त राम्रैसँग छ।
के भएर हौ यस्तो भयो पानी नि। आमामामामा हो त संसारै नि हौ।
संसारै रहेछ भाइ, संसारै। हिजो चाहिँ मैले त्यो काठमाडौँतिर पुरा टाउनमा बसेको देखाइरहेको थिएँ कि, अरे आज त हाम्रै टाउनमा पो आएर बसिरहेछ पहाडी जग्गामा।
ब्रिजहरूको सबै लग्यो त नि फुलहरू।
कसरी हाम्रो त अझ भन्दा नि स्कुलहरूतिर गएको थिएँ कि, अलिकति घरतिर अलिकति अर्तिर आउँदाखेरि यता पनि रुख लडेर यता पनि रुख लडेर बिचमा बसिरहेछ नानीहरूसँग।
अहिले हालैमा
हालै आउनु बिहान। यिनीहरू चाहिँ रातको पानी पऱ्यो भने बिहान 8 बजीको हिँडेको रहेछ नि त। ब्लकमा बसिरहेछ भाइ बुहारीहरू, ब्लकमा बसिरहेछ।
हजुर
चिराङबाट हिँडेको थियो रहेछ नि, अघि 8 बजी हिँडेछ कि यिनीहरू।
नहिँड्नु भन्यो यस्तोमा। तेरे गाउँ। यहाँनिर चाहिँ कालो ठाउँमा पानी पसेर दोकान पुरै यहाँनिर अलिकति भए पनि हेल्प गर्नु।
हाँ?
मिन्नु म
Mindo.
अनि अनाले तेङ्गो बे कले अनि फ्लावर पोट दिएछु या बोल्दैछु दुबई
अनि मागे हालाम ट्रक पाइसे मेतो जोनी।
एना अनि मेरो किन गारा
मासिले अनि हालाम बाइमा मेतो निसुम दिक्छ थोप्ची देख तोमी। आना जैमा मिनते।
ए
म जुटे न अनि कोली
दुधु
इसको
सक्छु हौ त गारा।
तो
ल गाइस, म चाहिँ यहाँनिर भित्र फ्लावर पोटहरू कता कता बगाएर लगेर छ। आम्मामामा हेल्प गर्दैछु यहाँनिर हाम्रो यहाँ।
मेतो।
पानी चाहिँ यहाँबाट गाइस आएको रहेछ। फ्लावर पटहरू अघि मैले निकाल्दै गरेको यहाँबाट रहेछ नि त। आम्मामामा इस छैन हौ, सबै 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 यल्लामा फ्लावर भएन, पोट मात्रै रहेछ। पोट पनि राखिदिनु पऱ्यो भेला बनाएर रहेछ। अलिअलि भए पनि सहायता गर्नु है गाइस। इस यति भयो यहाँनिर। यहाँभित्र छ जस्तो लाग्यो अझै। आम्मामा गाडीभित्र रहेछ कसरी त्यहाँनिर। हेर्नुहोस् यहाँ फ्लावरहरू आमा सबै लगेछ, सबै सबै यस्तो भत्काएर ल्याएछ यल्लामा। ल है त साथीभाइहरू, तपाईँहरू पनि जहाँ जहाँ हुनुहुन्छ राम्रोसँगले बस्नु है त। यस्तो पानीहरू आउँदाखेरि है म तपाईँलाई भिडियोहरू सबै अपडेट गर्छु कता कता के के भएकोहरू है त। र आजको भिडियो चाहिँ विशेष यही बारेमा आउँछ। अब आज रातभरिको पानीले कस्तो घटना गरेको छहरू त्यही विशेष मार्फत तपाईँहरूसँग जोडिन्छु त त्यो भिडियोहरू लिएर है। र अहिले हालैमा चाहिँ यहाँनिर थिम्पूमा चाहिँ जुन चाहिँ मेरो घरको मुनिपट्टि, मेरो त होइन दाजुको बस्नेको घरको मुनिपट्टि ताराना सेन्टर थियो। ताराना यो हुन्छ नि, मैले जहिले पनि तपाईँहरूलाई देखाइरहेको हुन्छ ताराना ताराना भनेर। गार्डनहरू चाहिँ अहिले यस्तो बिजोग बनाइरहेको छ गाइस यहाँनिर हेर्नुहोस् है त, एकदमै दुःखको घटना है। र मान्छेहरू पनि कतिजना खोलाहरूले बगाउनु भयो जस्तो न्युजहरू देखेँ है त। एकदमै एकदमै स्याडको न्युज है। अनि यहाँ जति पनि यहाँ काजाठाउँमा अहिले नयाँ दोकानहरू थाप्नु भएको छ लुगाहरूको है, त्यो पनि एकदमै पानी पसेर भित्र है त। उनीहरूको टाढ भएर अलिकति लुगाहरूलाई चाहिँ सेभ भयो र पनि अब बाहिरहरू फ्लोरहरू चाहिँ एकदमै पानीले भिजेर एकदम दुःखको कुरा है। यहाँनिर फ्लावरहरू पनि आम्मामा सबै यता खाँदैछ यहाँनिर खोलाले। यो जुन चाहिँ बार थियो यहाँनिर त्यो पनि भत्काएछ यहाँनिर। अनि भन्नुहोस् न नानु म अनि फ्लावर पोट त याले बाबु म
याले याले याले
ल गाह्रो नाना छु त
아기 블록 잡이 가는 하나만 태우면
हो त चाहिँ माथिबाट फुलहरू चाहिँ बगाएर लिएर र यतातिरको फुलहरू चाहिँ सबै बगाएर है यहाँनिर खाँदिरहेछ। र म चाहिँ अब यहाँको यहाँ साइडमा राखिदिनु पऱ्यो गाइस, एकदमै दुःखको है। हेर्नुहोस् यहाँ फुलहरू आम्मामामा यहाँ आम्मामा यहाँ त दुवा भएछ नि त गाइस, दुवा।
ओ my God, के भएको हो यस्तो? नाम मिन्दो खाँदी आना फेन्स नाले वही मिन्दो मालेर जाउँ आना अन्त आफूले हुनु आनाले फत अनि ल याले या यल्ला। ल गाइस, अलिक डेन्जरको कुरा आयो, म चाहिँ जाँदैछु है त। अलिक ब्याड न्युजहरू पो जस्तो आयो। हेर्नुहोस् यहाँ माथि, म चाहिँ यहाँ बस्दिनँ, पानी ठुलो आउँछ भनेर अझै पनि न्युज रहेछ है। आमामामा, मलाई त पिसाब आइरहेछ गाइस, फेरि पिसाब याल्लामा वही के गर्नुपर्ने हो यस्तो। गाइस यस्तो भइरहेछ अहिले यहाँनिर ताराना सेन्टरको फ्लावर गार्डनहरू चाहिँ एकदमै अफिस चाहिँ यही हो। याल्लामा ओ सबै भत्काएछ। ल पानी चाहिँ त्यहाँबाट पसेर गाइस यहाँ निक्लिँदो रहेछ। यहाँनिर पानी चाहिँ हेर्नुहोस् माथि खोल्साबाट कस्तो आइरहेछ पानी। आमामामामामा। र उता जानु चाहिँ अब अलिक कन्ट्रोलिङ भएको जस्तो छ। अलिअलि भए पनि सहायता गरेँ त एकदमै। यहाँ हेर्नुहोस्, यहाँनिर सबै भत्काएर यहाँबाट भत्किँदैछ अझै। एकदमै डेन्जर डेन्जर डेन्जर। यो त भत्काएर लाँदैन हो नि, भरे पनि त्यस्तो भत्काएर अनि बेउचुन जोड्नु खमो होइन बेम्बोकी कसले यहाँ अहिले हालैमा चाहिँ खोला चाहिँ यस्तो बढेर आइरहेछ र यहाँनिर अलिकति ब्लकहरू भएको रहेछ। हामीले उतालाई अलिअलि उयो गरेर खोलाले गर्दा के सुनेको पनि छैन होला यहाँनिर। पुरा माथि बोकेर यहाँ लगाइदिउँ होला नि। या ल है त साथीभाइहरू, एकदमै दुःखको कुरा, फ्लावर पटहरू चाहिँ एकदम यहाँनिर जति पनि यहाँनिर राख्नु भएको थियो सबै लडाएर ढुट्टो। फुलको गमलाहरू चाहिँ यो हालत बनाइरहेको छ यहाँनिर चाहिँ। जति पनि यहाँ टाढोमा भएकोहरू चाहिँ यसरी बसिरहेको रहेछ र जति पनि भुइँमा भएकोहरू चाहिँ उँधो मुन्टे ठाडो तेर्सो सबै बनाएछ गाइस। हेर्नुहोस् ए के खाले यो यस्तो आयो हौ साथीभाइहरू पानी एकदमै। हेर्नुहोस् यहाँ प।
गाइस यहाँको ब्लकको यो भयो गरेर चाहिँ अलिकति त्यहाँनिर उयो भयो, उता जानु चाहिँ अलिकति कन्ट्रोल भयो, तर पनि अलिअलि त आइरहेछ। हेर्नुहोस् यहाँनिर सबै भत्काएछ यहाँ मुनि यतादेखि उँधो एकदमै दुःखको। गाइस यस्तो यति साह्रो पानी आएर है त दुनियाँ संसारमा रहेछ अहिले पानी आएर चाहिँ यस्तो भइरहेछ। हो हामीले चाहिँ त्यहाँबाट बार लाएर अलिकति यहाँ ड्रेनमा पसेर चाहिँ यहाँ निक्लिँदो छ पानी। खासमा भने यो चाहिँ मुनिबाट छिर्ने रहेछ नि त यहाँबाट, यस्तो भइरहेछ गाइस। वाह ल गाइस हामी चाहिँ अलिअलि क्लिनहरू गरेर चाहिँ फर्किँदैछौँ त। एकदमै
पानी साह्रो आएको छ।
पानी आएर दुःख। हेर्नुहोस् यहाँनिर पुरै
सबै गयो पानीले।
पानीले साह्रो पार्यो। अब त गेट ब्लक दुध ए गजलो क्लोज ओपन भैया
मासी ओपन दियो वान
ngajа दजिया फेन्सिङले होइसे
ओपन इगो मो गेट ओपन भएको।
हो त। ल गाइस हामी चाहिँ
ओ नाति न्याय मासीका मु ए।
फर्किनेछ त, तर यहाँ गेट ओपन छ कि छैन हौ। ल सबै काम गरेर फर्किसकेको छ। त्यही हो, अलिअलि मात्रै गर्नु पायो क्लिनहरू। यस यतातिर अनि बे
कामचिरो दरु
अनि बेजुन त
First time the minor, second time the
guys माथिको ब्लक चाहिँ हामीले ओपन गरेर चाहिँ अहिले चाहिँ पानी यतिको आइरहेछ। अब चाहिँ घट्छ कि भनेको गाइस। एकदमै हेर्नुहोस् यहाँ सबै यहाँको बजारहरू पानीले भिजेर हिलो ए कहाँ पुऱ्याएछ हौ। हेर्नुहोस् यहाँनिर जुन चाहिँ यहाँनिर क्यान्टिन थियो यो चाहिँ पुरा हिलोले मैले अलिअलि हेल्प गर्दै है त्यो हिलोहरू सोर्नु चाहिँ अहिले चाहिँ अलिक कम्ती भएको छ पानी यहाँनिर माथिबाट आउनु पनि। र यता पनि हामीले माथि ब्लक तपाईँहरूलाई अघि देखाइहालेँ, त्यो चाहिँ त्यो ब्लक भएको चाहिँ हामीले खोलेर चाहिँ पानी अलिक सानो आइरहेछ अहिले चाहिँ। ल गाइस फाइनली हामीले यता आउने पानी चाहिँ स्टप गरिसकेको छ। त्यहाँमाथि ब्लक भएको रहेछ, त्यो चाहिँ हामीले खोलेर यता चाहिँ पानी अहिले आउनु स्टप भइसकेको छ। र के कस्तो हुन्छ त्यहाँमाथि अलिअलि बारे पनि हामीले फेरि पानी पऱ्यो भने चाहिँ त्यो चाहिँ रहँदैन, तर हामीले त्यो अलिअलि मात्रै बारेको छ, त्यही भएर आउँदैन कि भनेको पानी चाहिँ। हेर्नुहोस् मान्छेहरू यहाँ पुरा भेला भइरहेछ, बिजोक बिजोक दोकान थाप्नेहरू यहाँनिर है। ल तपाईँहरू पनि जहाँ चाहिँ बस्नुहुँदैछ राम्रोसँगले बस्नु है त, आफ्नो ख्याल राख्नु है त। यस्तै छ हावाहुन्डी हावापानीहरू आइरहेछ अहिले। र त्यही भन्दै सबैजनालाई म चाहिँ अब घरतिर लाग्दैछु है त। अलिअलि सहायता गरेँ, हेल्प गरेँ है। अब बेसी पनि खोलाको छेउतिर बस्नु पनि भएन है, भरे फेरि बढेर आउने चान्स हुन्छ नि त। यस्तै छ है त हाम्रो अहिलेको फिलहालको के भन्नु न्युज है तपाईँहरूलाई।